दुःख लाग्छ, धेरै दुःख लाग्छ। अब
अब मान्छेले त के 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 भनिदिन्छ होला त्यति बेला फेरि।
हजुर कति भन्छ नि अरू, अब बाबुहरूले नि यहाँ यो खेल्नु खोज्छ त्यही बाबुहरूसँग होइन, अनि त्यो खेल्नु खोज्दा पनि उहाँहरूले के भन्छ भने खेल्नु खोज्दा नि यसको छेउ जानु हुँदैन, यो पागल बच्चा हो भन्छ। कस्तो पिर लाग्छ मलाई, सधैँ नै म रोएर बस्नु, मलाई कति पिर लाग्छ सर। मर्नु पायो भने राम्रो हुन्थ्यो जस्तो लाग्छ मलाई। त्यस्तो भन्छ नि, कति भन्छ नि। कसैले आएर राम्रै मान्छेले पनि यो बच्चालाई किन बाँधेको खोलिदे, अनि कसै कसैले त आएर खोलिदिने पनि क्या, कति एकचोटि त खोलिदिएछ पनि होइन। अनि खोलिदिएपछि 2-4 घन्टे हरायो, हराएपछि यो बाबु कहाँ कहाँ पुगेछ, अनि लडेर खुन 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 भएर हिँडेको रहेछ होइन। पक्रेर ल्यायो, कसले खोल्दै कसले एउटा बाबुले भन्यो मैले त यहाँ छोड्दै रहेछ के अरे, अनि त्यहाँबाट बाँधेको भनेर माया लागेर खोलिदिएको थियो भनेर भन्यो त बाबुले एकदम खुनै खुन भएर चाहिँ बाबु हिँडिरहेको रहेछ। कतिले भन्छन् नि अब बाबु यसरी बाँधेछ होइन जनावर जस्तो, पिर त धेरै लाग्छ। बरु म मरेर बाँच्ने हो भने बरु मरेर मेरो बाबुलाई बचाउँथेँ। मैले केही गरी पनि बचाउन सक्दिनँ, जन्म त दिन सकेँ मैले होइन, तर गरिबपनले गर्दा मैले बाबुलाई बचाउन सकिनँ। सबैले भन्छ पछि लागेको रोग हो ठिक हुन्छ भनेर भन्नुहुन्छ कि, पछि लागेको रोग हो, यो उपचार गर राम्रो गर, उहाँहरूले त भन्नुहुन्छ नि। अब आफ्नो आर्थिक कमजोरी छ, अब गर्नलाई पनि गाह्रो छ भने जस्तो हुँदैन। अनि यताउता जान पनि मलाई साह्रै गाह्रो हुन्छ। अब बसतिर गयो भने पनि बाबुले कसैको यसरी चेन्ज गर्ने, कसै ब्याग गर्ने, अनि उहाँहरूले चाहिँ अब एकदम चोर जस्तो सम्झिने, बुझ्नेले त बुझ्नुहुन्छ यस्तो रहेछ भनेर होइन, यो बोल्दैन अन्धाधुनमा गरिदिने हो, बुझ्नेले त बुझ्नुहुन्छ यस्तो रहेछ भनेर। अनि आफैले म सरी मेरो बाबु यसरी बोल्दैन यस्तो गर्छ भनेर म भन्छु कि उहाँहरूलाई, अनि उहाँहरूले बुझ्नुहुन्छ, कसैले बुझ्नु। अनि कसै बाबुहरूले केही खाइराखेको छ भने ऊ गएर एकदम थुतेर खाइदिने हो होइन, कस्तो नमिठो लाग्छ। अनि त्यस्तैमा धेरै लाग्छ। अब आफन्त मान्छेहरूले पनि केही भएको छ भने बोलाउनुहुन्छ होइन, अनि त्यहाँ जाँदा पनि मलाई धेरै पिर पर्छ, यो बाबुले नै पिर लाग्छ, उसले के के बदमासी गरिदिन्छ, अनि एकदम पिर लाग्छ। र पनि म खासै कतै पनि जान्न बाबुलाई।
अहिलेसम्म यस्तो गर्नु भएको सबै बाबुकै कारणले यस्तो गर्नु भएको।
हजुर बाबु।
दिसा पिसाब पनि यहीँ गर्छ बाबुले कि कस्तो?
हजुर पिसाब दिसा पनि उसले अब आयो भन्दैन, उसले बोल्नु सक्दैन, अनि त्यही नै गर्ने।
हजुर।
अब बोल्नु सक्ने भएदेखि त मैले अब म सिकाउँथेँ, अनि अरूले भन्छ तिमीले यसरी भन्दैन बाबुलाई सिकाउँदो रहेनछ भन्छ। अब बोलेदेखि त अरू सिकाउनु हुन्थ्यो, अब नबोलेपछि कसरी सिकाउनु, बोलेदेखि त यस्तो है बाबु, यस्तो गाडीहरूले यहाँ जाँदा गाडीहरूले हान्छ, यस्तो हुन्छ भनेर म सिकाउँथेँ। अब बोल्दै बोल्दैन, नबोलेपछि सिकाउँदा पनि उसले बुझ्दैन। अब बच्चाहरूसँग चाहिँ एकदम राम्रो खेल्नु खोज्छ कि, एकदम खेल्नलाई होइन, उसले एकदम मन गर्छ। अब बाबुहरू आउँछ अनि बाबुहरू चाहिँ डरले भागिदिन्छ क्या, यसले पिट्छ, यो त पागल छ, योसँग जानु हुँदैन भन्छ त कति बच्चाहरूले।
केही नगरे पनि त्यस्तो भनिदिन्छ।
उसले अब जिस्किन्छ होइन, यसरी उसले चाहिँ अब जिस्किने खेल्ने गर्दाखेरि उसले हिर्काउनु हिर्काउँदा अलिक छुच्चा पनि छ होइन, ऊ गएर यसरी गरिदिन्छ क्या बाबुहरूलाई, अनि उनीहरू चाहिँ झन् दौडिन्छ, झन् यसले भगाइदिन्छ। उनीहरू राम्रो तरिकाले राम्रो हिँड्यो भने यसले केही पनि गर्दैन, उनीहरूले जिस्कायो कि यहाँ त्यहाँ भन्यो कि यसले फेरि लखाट्नु थालिहाल्छ। अनि यसको उसलाई जिस्काउनु भएन, अनि उसलाई राम्रो कुरा भन्यो भने ऊ राम्रै साथीहरूसँग खेल्ने, उसको आवाजले भन्ने होइन, एकदम खुसी हुन्छ।
उसलाई जिस्काउनु चाहिँ भएन।
अनि नानी बाबुहरूसँग खेल्नुलाई एकदम मन गर्छ क्या बाबुले, अनि उहाँहरू चाहिँ डराएर भागिदिन्छ।
तर अरूले चाहिँ के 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 भनिदिन्छ, तपाईँलाई त्यति बेला पिर पर्दैन यो पागल पागल भएको छ, बौला रहेछ भनेर?
अरू चाहिँ यो राम्रो छैन बच्चा, त्यो पर्छ, कति पर्छ नि। उनीहरूले त्यस्तो भन्दाखेरि चाहिँ मलाई धेरै चित्त दुख्यो, यो पागल छ, यसले पिट्छ, यता नजाऊ है भन्ने कुरा गर्छ साथीहरूसँग। त्यति बेला चाहिँ मलाई साह्रै दुःख लाग्छ। के गर्नु, आफ्नो भाग्यले यस्तै भइहाल्यो, अब उपचार गर्नु पनि नसकिने भइयो, अब जिन्दगीभर यस्तै गरेर राख्नु पर्यो।
3 वर्षको उमेरमा चाहिँ 81 के के सङ्केत देखिएको थियो बिरामी हुँदा चाहिँ?
हजुर 81। यसको केही पनि देखेको थिएन पहिले चाहिँ, अब ओजनमा यो सानै नै भएको हो, अनि डक्टरहरूले पनि भन्नुभएको थियो निमोनिया चाहिँ भइरहन्थ्यो। अनि निमोनिया हुँदाखेरि अब बिहोस निमोनिया हुँदाखेरि अनि डक्टरले भन्नुभएको थियो निमोनिया, अनि हामीले ऊ जचाउँदाखेरि एक्सरेहरू गर्दाखेरि के भन्नुभयो भने यो धेरै निमोनिया हुन्छ, अलि राम्रो गरी राख्नु यो बच्चालाई, यसको एउटा मृगौला चाहिँ अलि सानो छ भन्नुभएको थियो कि, तर यसको राम्रो गरेपछि 7 वर्षमा चाहिँ बराबर आउँछ, 7 वर्षको उमेरमा राम्रो हुन्छ, अहिले चाहिँ अलि सानो छ, तर तिमीहरूले राम्रो केयर गर्नुपर्छ यसलाई, चिसोहरूबाट बचाउनुपर्छ, निमोनिया भइरहन्छ भनेर भन्नुभएको थियो।
अनि त्यस्तो गर्दा गर्दै अब 3 वर्षमा यो बिहोस भयो। अनि अब त्यो उहरू पनि खासै केही पनि देखाएको छैन। अब पैसा पनि नभएकोले अब एक्सरेहरू शरीरको बारेमा त केही हेरेको छैन, एकदम त्यो सिटी स्क्यान मात्रै गरेछ। हुन त डक्टरहरूलाई धेरै नै लेखेर दिनुभएको छ, एमआरआई गर्नु अनि भिडियो एक्सरे गर्नु अनि इसिजी भन्ने के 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 हुँदो रहेछ क्या धेरै कुराहरू। अनि त्यो चाहिँ अब दिनुभएको छ। अनि कागज ल्यायो, अब त्यतिकै राख्यो होइन। अब देखाउनेलाई पैसा हुँदैन, एकदम अब पीडित भएपछि त्यही त हो नि, गरिब भएपछि। अनि देखाउनु नसकेपछि अनि त्यत्तिकै त्यत्तिकै अनि एउटै दबाईले चाहिँ त्यतिसम्म भइरहेछ अलि विशेष।
उता उदयपुरबाट चाहिँ काठमाडौँ के को लागि आउनुभयो खास?
आज खास भन्ने यो बाबुकै लागि पनि आएको र अब उता बस्दा पनि उहाँ बस्दा पनि त्यही हो हामीलाई, यहाँ बस्दा पनि त्यही हो, उहाँ पनि केही छैन। अब घरहरू यताउता छैन, बसौँ केही गरौँ भन्ने पनि छैन। त्यही भएर हामीलाई जहाँ बसे पनि उस्तै दुःख छ। उता गाउँ बसे पनि दुःखै छ, यहाँ बसे नि अब काठमाडौँ ठाउँमा त अब दुःखै भइहाल्यो होइन। अब त्यही भएर हामीलाई जहाँ बसे पनि त्यस्तै नै छ दुःख भने।
यहाँ चाहिँ कोठा भाडा कति तिर्नुपर्छ तपाईँले?
हजुर, कोठा भाडा 4000 छ अहिले।
4000।
कहिले त 2-3 महिना पनि तिर्नु सकिँदैन। अनि फेरि यता दुःखहरू घर यताउता, अब काम पनि अब घर बनाउने काम अब त्यति हुँदैन, कहिले 10-12 दिन हुन्छ, कहिले त हुँदै हुँदैन पनि होइन। घर बनाउने कामहरू भनेको त्यस्तो रहेछ अब।
तपाईँ पनि के घर बनाउने काममा नै जानुहुन्छ?
हजुर, पहिले त जान्थ्यो, अहिले बाबु यस्तो भइकन यस्तो भन्नाले बाबुले चाहिँ आजकल चाहिँ अब अल्ती नै गर्ने भयो। पहिले त बाँध्दा पनि अलि बस्थ्यो, अहिले चाहिँ अब फुकाएर हिँड्ने। एकचोटि चाहिँ एकदम त्यो घरको 5 त्यो तल गहिराइमा झरेर होइन, बाबु एकदम छटपटिरहेको रहेछ, पानी रहेनछ एकदम तल गहिरोमा। अनि त्यहाँबाट चाहिँ अब चाहिँ यो एकदम खुट्टा खोलेर हिँड्ने भयो कि। अब चाहिँ अलि ऊ पनि हुँदै खुट्टा खोल्दै भाग्दै गर्ने भएकोले ज्यादै नै बदमासी भएकोले अनि अहिले चाहिँ म जान्न, अहिले चाहिँ अब वर्ष दिन जति भइसक्यो म जान्न। अब यसले 5 मिनटमा सम्ममा पनि एकदम धेरै नै बदमासी गर्छ। कोठामा राख्यो भने पनि अब धेरै बदमासी गर्ने। यो बाँधेर राख्दा मात्रै हो अलि ढुक्क हुने, नभए त यो त एकदम बदमासी छ। कहिले माथि जाने, माथि कौसीमा गएर पनि के तोडफोड गरिदिने गमलाहरू, अनि धेरै बदमास छ। अनि 5 मिनट छोड्दा पनि मलाई धेरै पिर पर्छ। म कहीँ गएँ भने बरु सँगै लान्छु, 5 मिनट गयो भने पनि म पसलहरूतिर गयो भने सँगसँगै लान्छु, नभए भाँडाहरू नुहाउनु यताउता छ भने यसो बाँधिदिन्छु, अनि बेला बेलामा आएर हेर्छु। त्यस्तो नै भइरहेछ त्यस्तो।
गाउँमा हुँदा नि बाँध्नुहुन्थ्यो?
हजुर, गाउँमा पनि बाँध्ने, झन् उहाँ गाउँमा त धरी आगोमा परेर यस्तोहरू पनि केही छैन, भिरमा लडेर पनि केही छैन त्यस्तो।
त्यो खोलेर देखाइदिनु सक्नुहुन्छ?
हजुर हजुर, है त बाबु उठा त।
कस्तो
यसको शरीरहरू पनि केही छैन, एकदम डढेर लडेर टाउकोहरू हेर्नु नि, के यो निधारहरू त्यस्ता त यिनीहरू केही छैन, सबै लड्या हो।
त्यसो बाहिरतिर बाहिरतिर
ठाउँ भिर पाखा केही चिन्दैन बाबु?
हजुर, केही नहेर्ने, हजुर सिधै जाने। त्यस्तो भएकोले मैले बाँधे, नभए त यस्तो बाबु बाँधेर राख्नु कसलाई मन हुन्छ। अब यहाँ यस्तोमा पनि पुरै डढ्या, सबैले भन्छ अपरेसन गरे हो भनेर भन्छ।
ए कस्तो
खै त बाबु यो खोला त खै यहाँ हेर्नुहोस्, यो भयो होइन।
लडेको हो?
हजुर, यो सबै लडेको दाग, यहाँ डढेको, अनि यहाँ कुकुरले टोकेको हेर्नु, यो ठुलो थियो, 2 महिनासम्म निको नभएको होइन। यो चाहिँ कुकुरले अब उलाएर खै यतापट्टि यहाँ यस्तरी खप्पै पारेको एकदम ठुलो थियो। अब यो निको भएर चाहिँ अलिक सानो देखिएको खाता चाहिँ यस्तो। यस टाउकोहरू हेर्नु न केही छैन, यो त 6 महिना 7 महिना निको नभएको, बल्ल बल्ल दबाई गर्दा गर्दा यस्तो केही छैन।
झन् यो बिरामी भन्दा पनि चोटपटक लागेर चाहिँ बढी मेन्टली टर्चर होला कि भन्ने समस्या भयो नि होइन र?
हजुर बिमारी, हजुर हजुर त्यही भएको। हजुर, अहिले बाँधेर चाहिँ अलि पहिले बढी खोलेर अब हिँडेर चाहिँ बढी त्यस्तो भएको, अहिले बाँध्दा चाहिँ सुरक्षा छ भनौँ न।
ए बाँध्दा चाहिँ केही सुरक्षा चाहिँ भयो, उसलाई चाहिँ अब जनावरलाई जस्तै बाँधेको चाहिँ अवस्था भयो नि त हेर्दाखेरि चाहिँ।
हजुर, बाँध्दा चाहिँ हजुर अवस्था भयो। यो त अब चल्दै चल्दैन, यसको पनि केही छैन।
त्यो पनि पोलेको हो हात।
हजुर, यो पनि सबै पोलेकै हो, यसको पहिले पहिले पनि पोल्ने लड्ने सबै जाडो भयो।
खास 3 वर्षमा बिरामी चाहिँ के के कारणले चाहिँ त्यो बिरामी भएको, केही ऊ छ सङ्केतहरू?
हजुर, त्यत्तिकै राम्रै त्यसरी सुतेकै ठाउँमा एकदम बेहोस भइदिएको, राम्रै दिउँसो अब 7 बजीसम्म खाएको बसेको केही पनि नभएको बच्चा, अनि सुते ठाउँमा त्यस्तो भएको।
यहाँ यसरी बाँधेर राख्दा यहाँको छिमेकी घरबेटीहरूले केही भन्नुहुन्न?
हजुर, पहिला अब सुरु सुरुमा त भन्नुहुन्थ्यो बच्चालाई किन बाँधेको, यसरी बाँधेर राख्नु हुँदैन, कानुन लाग्छ यहाँ त्यहाँ भन्नुहुन्थ्यो। अनि मैले अनि त्यस्तो भएपछि मैले खोलेर पनि देखाइदिएँ, अब हेर्नुहोस् तपाईँहरूलाई, मैले तपाईँहरूले मलाई यसो गाली गर्नुहुन्छ, एकछिन 5 मिनट 10 मिनट हेर्नुहोस् है भनेर मैले भनेँ। अनि उहाँहरूले हेर्दाखेरि चाहिँ अब एकदम लड्ने, भागेपछि सुत्तै गएको गएकै गर्ने, अब यस्तो पनि गाडीहरू पनि नहेर्ने। अनि त्यस्तो भएपछि अनि उहाँहरूले पनि अहिले के भन्नुहुन्छ, बरु बाँधेर राखे सुरक्षा हुँदो रहेछ, बाँधिदियो उसलाई नै राम्रो हुने रहेछ, हेर कहाँ गएर गाडीले हानिदियो भने पनि टेन्सन हुन्छ, केही भयो भने टेन्सन हुन्छ भनेर भन्नुहुन्छ। अहिले त केही भन्नु हुँदैन, अरू खुल्यो भने पनि खुल्यो है, बच्चालाई बाँधिदेऊ है भन्ने जस्तो कुरा गर्नुहुन्छ।
अहिले चाहिँ?
अहिले त अब सुत्तै भएको छ। अनि उहाँहरूले पनि अब म नहुँदाखेरि कहीँ फुकिहाल्यो भने पनि बरु ल्याएर अनि बाँधी नै दिनुहुन्छ, उसको सुरक्षा हुन्छ, राम्रो हुन्छ भनेर। कतिले त भन्छ नि बाबुलाई किन बाँधेको भनेर यसरी धम्क्याउने पनि गर्नुहुन्छ। अब यस्तो बाबुलाई बाँध्नु त कसलाई मन हुन्छ जनाउनु।
अब चाहिँ के छ, सामाजिक संस्थाहरू नेपाल सरकारबाट कस्तो खालको तपाईँहरूले पहल के गरिरहनु भएको थियो अहिलेसम्म?
हजुर, हामीले त अब पहिले त म 1-2 वर्षसम्म धाएँ हिँडेँ, धेरै दुःख पनि गरेँ। अब संस्थाहरूसँग जाँदा पनि पैसा हुन्थेन, बहिनीहरूले दियो बहिनी यसरी संस्थाहरूमा राख्ने भने अलिअलि मलाई पैसा देऊ न भन्दा पनि दिन्थे। अनि त्यही पैसाहरू नै लगेर सिफारिसहरू बनाएर अब टाढो छ, 5-10 हजार त 10-15 हजार त लागि नै हाल्थ्यो। अनि त्यो ल्याउने गर्ने गर्थ्यो, उहाँहरूले पनि गरिदिनु भएन। अनि त्यत्तिकै धेरै ठाउँ गएँ संस्थाहरूमा जाँदा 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 अनि नभएपछि अनि थकित भएर नि अब नहुने रहेछ भनेर अनि त्यत्तिकै आएर बस्या।
अब चाहिँ केही तपाईँहरूले कसैले सहयोग नगरिसकेपछि तपाईँहरू हारै खाएर बस्नु।
अब चाहिँ कोसिस गर्नै छाड्या। हजुर, हरेसकार जो यता जाँदा नि हुँदैन। अनि सबै अहिले पनि अब त नेटहरू आए होइन, अब वरपरको दिदीहरूले पनि भन्नुहुन्छ अहिले त मिडियाहरू नेटहरू सबै छ, सबैमा बाबुहरूलाई यस्तो यस्तो बाबुहरूलाई धेरै गरे भन गर भनेर भन्नुहुन्छ। अनि त्यहाँबाट अब यता वरपर त कोही पनि छैन। अनि एउटा यहाँ दादा हुनुहुन्छ, उहाँ चाहिँ पत्रकारै, उहाँले चाहिँ एउटा उसले निकालेर यस्तो भन्ने चाहिँ थिएन, अनि निकालेर अस्ति लगाइदिनु भएको थियो।
हजुर,
अनि उहाँ दादाले लाउँदाखेरि चाहिँ एउटा दाइले चाहिँ उहाँबाट के अरे क्यानाडाबाट पठाइदिनु भएको छ।
सहयोग।
हजुर, सहयोग 10,000 पठाइदिनु भयो। उहाँको चाहिँ दादाको नाम चाहिँ नबिन खारसिङ कि के हो, नाम अप्ठ्यारो छैन। उहाँ दादालाई चाहिँ म धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँले भन्दै हुनुहुन्थ्यो बाबुको चाहिँ फोटो हालेछौ, तिम्रो चाहिँ किन हालेन भनेर भन्नुहुन्थ्यो कि। अनि पहिले पनि पत्रकारहरूले चाहिँ यस्तो उ गरेर चाहिँ घुमाई घुमाई त्यो क्यामेराले चाहिँ निकाल्नुहुन्थ्यो होइन, तर त्यो हामीलाई सोधखोज पनि गर्नुहुन्थेन खासै नै। अनि त्यही भएर अनि मैले त्यसो भनेँ, पहिले पनि त्यसरी निकाल्नु भएको थियो, केही पनि भन्नु भएन, केहीको ऊ भएन। अनि त्यसरी नलाएको, उहाँलाई नलाइदिनुहोस् भनेर अनि उहाँले नलाउनु भएको भनेर भने। अनि अस्ति नै एउटा लाउनु भएको छ, उहाँ चाहिँ फेसबुकमा कि केमा लाउनु भएको छ, यो त्यो युट्युबहरूमा चाहिँ आएको छैन। अनि उहाँ दादाले चाहिँ त्यस्तरी लाउनु भएको थियो। अनि अहिले चाहिँ के भन्नुहुन्छ भने होइन, उहाँ उसले चाहिँ के अरे मलेसियाबाट पनि फोन आएको थियो। अनि उहाँ भएपछि अनि मलेसियाहरूबाट कोही कहाँ कहाँबाट आउनुभएको थियो। अनि उहाँले चाहिँ सोध्नुभयो त्यो ऊहरू तिमीहरूको बाबुको फोटो कसले लगाएको भनेर भन्नुभएको थियो कि। अनि मैले भनेको उहाँको त मलाई नाम छैन, तर मेरो कोठाभन्दा अलिक छेउमा बस्नुहुन्छ, मलाई नाम चाहिँ थाहा छैन भनेर भन्यो। अनि भाग्य न्यौपानेले लाउनु भएको हो भनेर सोध्नु भएको थियो कि। अनि मैले खै उहाँको नामै थाहा छैन भने। अनि ए भाग्य न्यौपानेले चाहिँ धेरै राम्रो गर्नुहुन्थ्यो, राम्रो गर्नु उहाँले लगाएको हो कि कसले भनेर सोधा है भनेर भन्नुहुन्थ्यो कि। अनि उहाँको नाम चाहिँ एकदम अलग्गै हुँदो रहेछ। अनि त्यहाँबाट त्यस्तै भाग्य न्यौपानेले भएर राम्रो गर्छ, जति हामीले कलेक्सनहरू गरेको दिनुहुन्छ, अनि तिमीसँग कन्ट्याक्ट गर्दै गर्छु भनेर भन्नुहुन्थ्यो। अनि त्यहाँदेखि त अनि फोन पनि गर्नु भएन।
तपाईँहरूको अपेक्षा चाहिँ के छ, यो हेरिरहनुभएका दर्शकहरूसँग चाहिँ के भन्नुहुन्छ?
हजुर, अब दर्शकहरूलाई चाहिँ म भन्न चाहन्छु होइन, मेरो बाबु यस्तो छ, उहाँहरूले चाहिँ जति सक्नुहुन्छ 5-10 रुपियाँ भए पनि होइन, जति भए पनि अब सहयोग नै हो होइन, सकेसम्म होइन गरिदिनुहोस्, नसके लाइक सेयर कमेन्ट गरिदिनुहोस् होइन, त्यो पनि धेरै ठुलो कुरै हो, ठुलो धर्मै हो होइन। उहाँहरूलाई चाहिँ म अब यो भिडियो हेर्नु भएको छ भने उहाँहरूलाई म त्यही भन्न चाहन्छु।
पाटन हस्पिटलको तपाईँको त्यो औषधि चाहिँ कति डेली खुवाउनुहुन्छ भन्नुभएको छ होइन? अन्त्यमा चाहिँ त्यो औषधिलाई चाहिँ कति मूल्य पर्छ, कस्तो खालको औषधि हो त्यो चाहिँ?
हजुर हजुर, त्यो औषधि चाहिँ एकदम महँगै औषधि हो होइन। हजुर, लगभग प्राइभेटमा चाहिँ अब अलि झन् महँगै पर्छ मगाउँदाखेरि। अनि उहाँ पनि अब जचाउनु पर्छ, अब 1 महिना 2 महिनामा जचाउनै पर्छ। लगभग टोटल 4000 जति त आउँछ। हजुर, अझै दुईवटा दबाई त ल्याएको पनि छुइनँ मैले पाटनको होइन।
डेली खुवाउनुपर्छ होइन?
हजुर, डेली खुवाउनु उहाँहरूले त भन्नुभएको छ लामो समय नै खुवाउनुपर्छ भन्नुभएको छ होइन, यसको लामो समयकै हो भन्नुभएको छ। अनि पहिले पनि अब खुवाएको पनि कति 3 वर्ष जति त भइसक्यो। अनि अब त्यति खुवाउँदा पनि अलि सुधार पनि अब सुधारै भएको, तर बिचबिचमा धेरै नै छुट्छ। कहिले त 6 महिनै छुट्यो होइन। कहिले म गाउँ गएर अब काठमाडौँ बस्नु नसक्ने भएर गाउँ गएर बसेँ, गाउँमा जाँदाखेरि अब त्यतै छुटिहाल्यो, अब गाउँमा त नपाइने, अनि अलि साह्रो भयो, अनि फेरि काठमाडौँ ल्याउँछु। अनि त्यस्तै अब यहाँ हुन्छ, यहाँ दुःख हुन्छ, गाउँमा जान्छु, गाउँमा दुःख हुन्छ, यहाँ आउँछु। अब जहीँ बसे पनि मलाई चाहिँ दुःखै दुःख छ हेर्नु। अनि अब अलिकता हजुरहरूले होइन, दर्शकहरूले अलिकता चाहिँ सहयोग गर्नु भएदेखि अब अलि राम्रो हुन्थ्यो होला, राम्रो हुन्थ्यो जस्तो लागिरहन्छ।
अब बाबुलाई चाहिँ त कुनै संस्था पायो भने होइन, भेटियो भने अब यसरी यो बानीरहेको अवस्थाबाट उम्काउन सकिन्थ्यो भन्ने हाम्रो पनि चाहना हो होइन?
हजुर हजुर
उहाँ जस्तो संस्थाहरू हुनुहुन्छ नि विभिन्न बालबालिका सम्बन्धी संस्था, नेपाल सरकारलाई चाहिँ के भन्नुहुन्छ?
हजुर। अब नेपाल सरकारलाई त त्यसरी गर्नु भए राम्रो हुन्थ्यो होइन, हामीहरूलाई पनि राम्रो हुन्थ्यो जस्तो लाग्छ। अब
अनि संस्थाहरू
संस्थाहरूले खोइ म त कति धाएँ, मलाई त चित्त बुझिसक्यो, धेरै त नहुने रहेछ जस्तो लाग्छ कि।
धेरै धाउनुभयो होइन?
अब उहाँहरूले पनि खासै केयर गर्नु भएन। यत्रो म दुःखमा पीडितमा पर्दा होइन, मैले अब ऋण गरी गरी त्यो सिफारिस बनाउनु गएँ, भागादौडी भोक भोकै तिर्खा तिर्खै मेरो बाबुलाई ठिक अलि त्यहाँ राखेपछि म यसरी काम गर्छु अनि भएको यताउता सबैतिर भरो गर्छु भन्ने पनि मलाई धेरै सोच भएको थियो। अनि अब उहाँहरूले मलाई अब केही केयरमै गरे जस्तो गर्नु भएन, यहाँ हुन्छ भन्नुहुन्छ, यहाँबाट अलिक ठुलो मान्छे लिएर जाऊ, बोल्ने मान्छे चाहिन्छ तिमीहरूको, अब तिमीहरूले बोलेको खासै हुँदैन भन्नुहुन्छ। अनि मलाई चाहिँ एकदम मन मरेर आएको छ कि अब हामी जस्तो गरिबको बोली पनि नबिक्ने रहेछ, अब केही गर्दा पनि नहुने रहेछ। बरु म अब जति दुःख पाए पनि अब म यसरी नै बाबुलाई बरु राख्छु घरमै आइन्दा म कसैले पनि म त्यस्तो कुरा पनि सुन्दिनँ, अब म जाँदिनँ भन्ने लाग्यो। अरूले पनि भन्नुहुन्छ यत्रो संस्था यहाँ ठाउँमा छ भन्नुहुन्छ, यहाँ ठाउँमा जानु पनि म धेरै गएँ, 7 ठाउँ कि कति त पुगेँ पनि होइन। नक्साल गएँ, अनि त्यहाँबाट जोरपाटी भइगयो, अब उयो त उयो मुनि के के टिकाथली के त पनि रहेछ होइन, यो ठिमीतिर यो संस्थाहरू त अब कति हो कति, अब त्यहाँ त्यहाँ भन्ने ठाउँ कति त खोजेँ पनि मैले भेटिनँ पनि होइन। अब कति त खोज्दा पनि नभेटेँ। अनि मलाई पनि चित्त बुझेर बसिरह अब सबैले त्यस्तो पनि।
हस्, बाबुको उद्धार गर्न चाहिँ तपाईँ चाहनुहुन्छ जे जस्तो भए।
हजुर, सबैभन्दा मलाई बाबुको चाहिँ उपचार गरेर होइन, सानो हजुरहरूको सहयोगले, दर्शकहरूको सहयोगले अब त्यसरी गर्नुभयो भने चाहिँ मेरो बाबुको उपचार हुन्छ लाग्छ मलाई पनि होइन। पैसा भएदेखि र उपचार र समयमा डक्टरमा लाने गऱ्यो भने चाहिँ मेरो बाबु चाहिँ अवश्य ठिक हुन्छ लाग्छ मेरो मनले चाहिँ होइन। अब अलिअलि सुधार, अब एउटा सानो दबाईले पनि सुधार हुँदै आएको, अरू दबाईहरू पनि छुटिरह, अरू त्यो दबाई खाँदा एउटा दबाई थियो, त्यो दबाई ल्याएर खुवाउँदा चाहिँ अलि राम्रो पनि भइरहेको थियो होइन। त्यो अहिले त्यो दबाई पनि एकदम छुटी नै रहेछ। त्यसलाई चाहिँ अब सस्ता अलि ज्ञानी भएर बस्ने होइन, चकचकी बढी नगर्ने त्यस्तो थियो।
हस् हस् हस्, धन्यवाद।
हजुर, हस् हजुर, धन्यवाद धेरै धेरै हजुरहरू आउनुभयो होइन। अब मैले त माया पनि मारेर बसेको थियो, अनि फेरि वरपरको उहरूले पनि भन्नुहुन्छ कि अब जाऊ यस्तो यस्तो हुन्छ, तिमी जोडजाड गर्दैनौ। अनि म त थाकेर अब कति गर्दा पनि नभएपछि अनि अब दिक्कै लागेर नि होइन, अब मेरो किस्मतले नै भाग्यले नै यस्तो पारेछ, अब अरूलाई पनि किन दुःख दिनु र, मलाई भाग्यले नै यस्तो गराइदिए रहेछ, अब म यस्तै गरी बस्छु भन्ने चाहिँ भएको थियो कि। अरू पनि पिर लाग्छ, अरू धेरै नै पिर लाग्छ।
Thanks for watching. A like would be appreciated. And don't forget to subscribe.